हेलो साथीहरू, म चाहिँ यहाँनिर हामी कहाँ आइपुग्यो अरे? पर्वत है, पर्वत है,
पर्वत।
पर्वत आइपुग्यौँ। अनि यहाँ चाहिँ पानी परेर यसरी भिजेर आइरहेको छौँ। अनि हामी चाहिँ यहाँ यस्तो प्रतीक्षालय रहेछ, यसरी बसिरहेको। यस्तो अब कति पानी परेको क्या, चिसो। हेलो हिरा सर, कम।
चिसो छ।
Good morning.
Morning morning.
कस्तो लागिरहेको त? बिचरा पुरै भिजिसक्नु भयो।
जाडो लागिरहेछ, एकदम जाडो छ।
चिसो भएर रेनकोट भिजिसक्यो।
पुरै भिजिरहेको छ। मेरो त्यही अवस्था हुन्छ।
हेर्नु त यता। जतिखेर भने चाहिँ खासै धेरै बोल्नुहुन्न है।
ए, बोल्नु न, नभन।
सर्टकटमा छट्टैहाल्ने, के अरे सकिहाल्ने क्या यति गरेपछि। होइन, यस्तो चिसो हो अनि है मेरो सबै टोपी भिज्यो। बाबै भेडाको उन भिजे जस्तो भयो नि त, मेरो चिसो भएर।
ए, बिना दिदी लडेर यार।
कहाँ लड्यो
ए, हेर त।
है?
कति भयो त्यो?
हेलो साथीहरू, हामी चाहिँ जोमसोम आइपुग्यौँ। कस्तो भयो त यात्रा आज? पुरै रातो रातो भएको पानी त यस्तो भएको अनुहार त कस्तो भएको कस्तो अनुहार त बाफ्रे।
तर हिउँ परिरहेको छ आज माथि है।
बबाल। ओ my God, हेर्नु त होइन, त्यो बबाल देखिएछ।
खै पछाडि
यता पनि हिमाल हिउँ पऱ्यो
जोमसोम।
जोमसोम यता पारी हो, हामी चाहिँ क्रस भएर यता चाहिँ जोमसोम।
त्यो लक गर।
ए वाउ, my God, हिमाल भ्यू। साथीहरू सबै बाहिर मेरो युट्युब च्यानलमा स्वागत छ सबैलाई भन्नु
के आयो रे?
सबैजना।
के भयो?
हुन्छ, खाइदिनु अब त काम छैन, काम छैन त्यसको। एउटा के भन्छ यो सपनाको सहर, सपनाको जिल्ला, सपना हुन्छ नि त मान्छे सबैको।
मुस्ताङ आउनेहरू त सपना हुन्छ।
मुस्ताङ आउने सपना हुन्छ हरेकको, तर मेरो पनि सपना थियो, त्यो पुरा हुँदैछ। अब लगभग लगभग थाहा छ होला नि हामीलाई, लगभग लगभग अन्तिम अन्तिम छ।
त्यो पछाडि गाडीवाला मान्छे हाँसेर आएको छैन, किन के जस्तो लाग्यो।
देखेँ कि मेरो भिडियो बनाएको चिसो। ओ my God, तर हिमाल।
यो
ल, हामी चाहिँ अहिले कागबेनी आइपुग्यौँ है। अब
मुक्तिनाथ जाने बाटो रहेछ।
यता उँभो चाहिँ मुक्तिनाथ जाने बाटो रहेछ र हामी लाग्दैछौँ लोमन्थाङपट्टि। त्यता माथि पुरै हिउँ परेको छ अहिले त, यस्तरी यता चाहिँ हिउँ परेछ। सिधै माथि हो मन्दिर, यता माथि हो, त्यो डाँडामा आइगयो हो, उता जानुपर्छ।
त्यो माथि होइन, उता उता।
आइया जाडो पनि भएको छ तर हजुर यस्तो रमाइलो पनि भइरहेछ साथीहरूको। अनि
दुःख कटेको छैन, अझै माथि आउँछ।
नै दुःख अब फेरि आउँछ त, दुःख पनि आउँछ। यो त भन्छु आज मनका कुरा सुन्छौ भने तिमी भन्ने के अरे गीतको त्यस्तै खालको यतै हो कि क्या हो यार, यतै हो कि जस्तो लाग्यो।
यो ताल
त्यो म यस्तो गीत गाउँछु भन्ने मुभीको एउटा गीत जस्तो थियो क्या, सिन यही पनि छ कि जस्तो लाग्यो क्या मलाई। ठ्याक्क त्यो त्यस्तै चेपमा डुङ्गा ल्याएर राखेको थियो क्या।
ए त्यो माथि हो, त्यो माथि
माथि हो हजुर, त्यहाँबाट के हो यार यो त टक्क
निलगिरी कस्तो
हिमाल। तर यो फोटोमा त भिडियोमा त के देखिन्छ र है, हेर्नु न म आफै हेर्छु, मोबाइलमा हेर्छु अनि रियलमा हेर्छु कि कस्तो बवाल देखाएको छु रियलमा। ओ my God, तर फोटोमा सानो देखिन्छ हुन त, यत्रो मोबाइलमा त्यत्रो हिमाल कहाँबाट अटोस्,
त्यो हिमाल कति गम्भीर रूपमा देखिरहेको छ।
कस्तो कस्तो तरिकाले बसे।
क्लियर फोटोमा
अघिको हिमाल अहिले देख्छु, झन् नजिक नजिक जाँदैछौँ त हामी, त्यतै जान लागिरहेछौँ त।
What is this यार? यसै नेपाललाई स्वर्ग चाहिँ भनेको
स्वर्ग त ओरिजिनल स्वर्ग हो क्या यार, ओरिजिनल स्वर्ग। म त अर्कै कहाँ आइपुगिरहेको छु भने पुरै बादल पारीको देश भने जस्तो अघि बादलहरू ढाकेर होइन, पुरा
हिमाल पारीको जिल्लामा पनि आइयो भनेर।
हिमाल पारीको जिल्लाबाट आइयो हिमालमा भन्छ नि। I am so happy. नजिकबाट मैले यसरी हिउँ कहिले देखा होला र है, मैले यति धेरै अब हुन्छ नि यस्तो चाहिँ देखिएको थिएन क्या, मतलब यस्तो मजाको कहाँबाट देख्नु क्या, यो पहिलोचोटि आउँदैछु। ओके हेलो, क्यामेरा पनि हिँडियो कि
क्यामेरा त अगाडि पाँचजना बाल छ कि
टोपीले फेरि यहाँ छोप्या छोपै छ आँखा मलाई आज। टोपीलाई अब मुस्ताङको घर यस्तै त होला नि ल मासतिर होइन।
त्यो
Oh my God. तर यो जति जे गरे पनि आँखा प्रत्यक्ष आँखाले हेरेको जस्तो चाहिँ मोबाइलमा क्यामेरामा आकृति आकृति के भन्छ होला यो मान्छेले खोपेर बनाएको डिजाइन क्या है, बवाल
नेचुरल आर्ट जस्तो छ कि
natural art. Yes, natural art नै त हो नि यो है, प्रकृतिले बनाएको भनौँ न, प्रकृति आफै भएको
प्राकृतिक रूपमै कलात्मक जस्ता देखिने आकृतिहरू क्या।
तर मोबाइलमा त्यस्तो देखिन्न नि मलाई झ्याउ लाग्यो, रियलमा यस्तो दामी देखाएको छु। साथीहरू यति राम्रोसँग हेर्न मन छ र आफूले देख्न मन भए त है मुस्ताङ आउनु यसरी घुम्नु होला। पल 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 हेर्नु न त्यो घर के भन्ने त्यो पारिपट्टि है, पुगे त क्या
पर होइन झ्याल हो क्या। ए यताको झ्याल।
के को गुफा होला त्यो हो? छोसाङ के गाउँ रे यो अङ्कल? छोसाङ। सो साथीहरू यो मुस्ताङ हामी चाहिँ अब लोमान्थाङको नजिक नजिक त छैन, कति कति किलोमिटर छ होला लोमान्थाङ यहाँबाट?
के छ यहाँबाट?
65।
होला त्यस्तो। तलतिर चैलेको उकालो।
चैलेको उकालो यो। बाफ्रे, टर्निङ त यति देखिन्छ यहाँ तल। त्यस्तोबाट आएको जाडो कति चिसो।
गर्मी भयो क्या हो?
एकदम जाडो पोलिरहेको। हेलो,
के गरेको?
भिडियो बनाएको, त्यो पारीको हिमाल देखाएर। एकदम चिसो, तर घाम लागिरहेको, त्यही भएर बाँचिरहेको छु, नत्र यतिखेर के हालत
चिसो।
तर कस्तो जाडो, मलाई केही बोल्ने दाउ नै आइरहेको छैन। एकदम चिसो भएर केही बोलौँ भने पनि त्यो आँटै आइरहेको छैन क्या, यस्तो चिसो। यति धेरै पानी परेको थियो, पोखरादेखि यहाँ जोमसुमसम्म पानीले भिजाउँदै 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 लिएर आयो। जोमसुमबाट यता चाहिँ अब घाम लागिरहेको थियो हल्का, अलि तातो भयो। अब यहाँबाट फेरि उता लोमान्थाङ जाँदैछौँ। लोमान्थाङ पुरै हिउँ परिरहेछ रोडमा। अब कसरी जाने हो, यति जाडो हुनेवाला छ आज। लोमान्थाङ कसरी पुगिन्छ कि पुगिँदैन भन्ने त्यता चिन्ता छ। तर यो भ्यूले चाहिँ यति मन लोभ्यायो मलाई एकदम धेरै। मेरो भोइस नै सानो भइरहेछ, राम्रोसँग बोल्नै सकिरहेन जाडोले कि त्यो मुटु कामिरहेको। तर धन्न यति घाम लागेर अलिक तातो भयो है, के रहेछ है।
हल्का तातो त भयो, लामो समयसम्म तातो भइरहेको पनि त होइन, त्यो चाहिँ चिसो हुन्छ अब।
अन्तखेरि मलाई अर्कै अर्कै चिन्ता छ, चिसो हुन्छ। अब मासतिर हिउँ परेको कसरी जाने हो भने डर लागिरहेको क्या मलाई, त्यही भएर यति जाडो छ कि हात पुरै लाटा भइरहेछ।
ल ल।
ल अब जाउँ। सो गाइस, अब चाहिँ हामी लोमान्थाङ पुगेपछि मात्रै भ्लग गर्छौँ है। Okay bye. मेरो श्रीमानजी बिचरा चिसोले रातो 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 भइरहेछ। अनि यता हिमाल हाँसे जसरी हाँसिरहनु भएको तै पनि जाडोले कति जाडो, तलबाट पानीले भिज्दै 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 आएको है।
हिमाल त उता हाँसिरहेको
बाइकले कस्तो त्यो भयो।
जाडो लाग्यो,
कस्तो लागिरहेको त मसँग यसरी मुस्ताङ घुम्न आउन पाउँदाखेरि?
चिसो। त्यो पहाड छ नि त्यो, हो त्यो त्यसको यता यतापट्टि जानु।
अघि त्यो तलबाट देखिएको थियो, अहिले त हामी त्यसकै छेउमा नजिक लेभलमा आइपुग्यौँ त है।
आमामा तल जान लाग्छ नि।
अब हामी चाहिँ माथि हिमाल तल हुने भयो। यो अघि माथि थियो। आज कस्तो बोल्ने पनि आँटै आइरहेको छैन क्या आज यति धेरै। म चाहिँ
अब यस्तो भयो क्या, अब एकैचोटि अब तिमीलाई धेरै पछि मिल्यो क्या आज, त्यही भएर हो।
हजुर चिसो आमामा, म त अनि एकैचोटि हिजो दाङबाट पोखरा आएँ, पोखराबाट डाइरेक्ट अब यहाँ आउँदाखेरि त अनि गाह्रै हुन्छ नि कि नै भन न।
त्यही हो। हो, बुढोलाई पनि अब धेरै पछि भेट्यौ फेरि। अब जता हेऱ्यो सेताम्य छ, त्यो पनि फेरि मुस्ताङ भयो फेरि होइन।
हिउँै हिउँ छ। त्यो भयो फेरि पोखराबाट कस्तो भयो भने जोमसुमबाट बेसकन पानी खाइयो क्या, यति धेरै पानीमा भिज्दै भिज्दै आइयो कि कुरी नगरौँ। अनि त्यो भएर पनि अलिकति गाह्रो भयो। त्यस्तो गाह्रो चाहिँ भएको छैन मलाई केही पनि होइन। अब लेक लाग्ने ओर्ने भयो भने त यतिखेर कस्तो छुट्टै भइसक्छ क्या।
लेक अब त्यस्तो अलि हाइटमा बस्ने मान्छेलाई लाग्दैन,
लाग्नु त लेक त लाग्दैन होला, तर चिसो चाहिँ धेरै लाग्ने भयो यही हो अरूभन्दा पनि।
केही भयो भने अब अक्सिजन छँदैछ, यसो व्यवस्था गरौँ न।
चिन्ता छैन, स्वास्थ्य हस्पिटल नजिक छ होइन, स्वास्थ्य चौकी नजिक छ है। अनि
स्वास्थ्य चौकी नजिक छ,
त्यो भएर म यदि मलाई अक्सिजन कम भएछ भने अक्सिजन लगाइहाल्छु, लगाइहाल्नु होला। ब्याग फेरि एउटा पछाडि यस्तो छ, एउटा अगाडि यस्तो छ। हाम्रो यो बाइक फेरि यति राइडर बाइक हो नि।
एकछिन पज गर न, पज कुरा पनि हुन्छ नि यार हल्का।
हजुर हेर्नु हेर्नु यता। अब हजुरलाई त्यहाँ बाइक चलाउने कि अनि मलाई हेर्ने कि?
त्यही त यस्तो देखाएर गर्ने। अब त
अब सकिन्न म भिडियो बनाउनु, यति चिसो हात।
उता उता देखाउँ न पहिला उता। ओ my God, ल
एकछिन एकछिन यता हेर्नु एकचोटि। भिडियो बनाउँदिनँ भनेको है, लोमान्थाङ पुगेर मात्रै बनाउँछु भनेको, तर यति बबाल भ्यू देखेपछि मनले त मान्दै मानेन, यति हात चिसो भएको छ, मुख खोलेर बोल्न सकिएन होइन, तर पनि मनले मानेन। सो बनाइदिएको छु है त, बनाइदिएको छु, हेर्नु होला भिडियो।
त्यो त समरको उकालो, समर पुग्यो भर्खर, समर।
समरको उकालो पुग्यौँ हामी।
समर।
समर यहाँ हाइट कति हो देखाएको छ?
अलि हाई हो।
कोरला यहाँबाट 85 किलोमिटर।
85 किलोमिटर।
भनेपछि
कोरला बोर्डर।
यहाँबाट कोरला बोर्डर पुग्न चाहिँ 85 किलोमिटर रहेछ साथीहरू। यस्तो हिउँ छोडेर आएको छौँ हामी, कति धेरै हिउँ परिरहेछ यस्तो।
साठी।
Oh my God.
कति छ होला अझै?
म त हाय हाय, म त स्वर्गमै पुगिरहेको छु, हिमाल आरोहण गरे जस्तो भइरहेछ क्या। हजुरलाई कस्तो लागिरहेछ त राइडर साहब?
राइडर साहबलाई पनि अब एकदम
होइन, कस्तो कस्तो, किनभने पहिला
कस्तो कस्तो भनौँ अब, यस्तो चिसो छ। मैले पनि पहिलो पटक यो सबै दृश्य पहिलो पटक देखेको छु।
हो, त्योभन्दा पहिला देख्न पाइएको थिएन।
नेपालमा चाहिँ फर्स्ट टाइम हो।
Oh my God.
इन्डियामा त
हात गल्यो मेरो पुरै सेतै, पछाडि सेतै छ हिउँ, सेतै। बाइक चलाउने मान्छेलाई यस्तो हिउँ छ क्या बाटोमा, रोडमा पनि हिउँ चाहिँ अलिअलि भर्खर त्यो अब गाडी होइन मेरो पिलाएको रहेछ, यता त हिउँै छ है रोडमा पनि।
ठुलो बाटो हो यो त रोडतिर फोकस गर्नुपर्ने हो क्या, गइन्छ।
पिलाएको साइड राम्रोसँग हिउँै देखिन्छ। ओहो चिसो, अब त चिसोले त शरीर मुख पुरै लाटा भइसक्यो क्या, त्यो चिसो आएको पनि थाहै नपाउने कति सबै चिसो बाक्लो परेछ हिउँ, यस्तो सेतै परेको।
हात पनि लाटो
अनि अब माथि झन् कति हो कति अब खिच्दिनँ म भयो।
भयो। कस्तो कस्तो के भएको हो तिमीलाई? हँ? जाडो भयो, बेसै जाडो है।
पानीले कुट्यो, पानीले कुट्यो तल, पछाडि हिउँ मलाई यस्तै गाह्रो
हँ? पानीले कुट्यो, हँ? जाडो भएर। मुस्ताङ टप नै छ क्या, हिउँ पनि परिया रहेछ, पानीले पनि भिजायो, धेरै जाडो भयो। अब एकछिन आगो तापेपछि ठिक हुन्छ।
त लेक लागेर सास फेर्न गाह्रो,
हँ? कहाँ लेक लाग्नु, लेक त होइन त्यो, लेक लाग्यो त मान्छे हल्का तिमीलाई त्यो यति हाइटमा नआएको होइन, सुरुमा भएको कि।
सास फेर्न गाह्रो होला जस्तो भयो एकछिन, पुरै शरीर त लख्रक्क जस्तो भयो।
युवा मान्छे हो, केही हुँदैन। हेर त यता, यस्तो गर त,
गर्दैन
अहिले अलि बेटर फिल भएको छ नि। हँ?
जाडोबाट कामेको छु, जाडोबाट कामेको।
हँ? जाडोले कामिरहेको छ। यता हेर त, यहाँ एकछिन ठिक हुन्छ। ल यस्तो गर त, ल ल भयो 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 भयो।